सरकारले यस वर्ष मनसुनजन्य विपदबाट देशभर 2 लाख जनसंख्या प्रभावित हुने बताएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको विवरणमा यस वर्ष बाढी, पहिरो जस्ता प्राकृतिक विपदबाट 51,868 घर परिवारका 2,26,661 जनसंख्या प्रभावित हुने आकलन गरेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको अध्यक्षतामा सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 स्वीकृत समेत गरेको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा सरदरभन्दा कम वर्षा र सरदरभन्दा बढी गर्मी हुने आकलन गरेको छ। प्राधिकरणका अनुसार यस वर्ष मनसुन सुरुको अवधिमा देशभर सरदरभन्दा कम वर्षा हुने सम्भावना विगतको तुलनामा कम रहेको भए तापनि सरदरमा तापक्रम वृद्धि हुन सक्ने आकलन छ। यो अवस्थाले केही उच्च हिमाली स्थानहरूमा हिमाल विस्फोट भई तल्लो तटीय क्षेत्रमा बाढी, पहिरो, डुबान र जमिन कटान तथा आकस्मिक बाढी जस्ता मनसुनजन्य विपद जोखिम हुने अधिक सम्भावना रहेको छ। यसैगरी यही अवधिमा दैनिक तापक्रम वृद्धि हुने सम्भावना अधिक रहने आकलन देशको दक्षिणी तराई भूभागमा साधारणतया अत्याधिक गर्मी तथा तातो हावाको लूबाट प्रभावित हुन सक्ने अनुमान छ। यस वर्षको मनसुन पूर्वानुमान सन् 2014, 16 र 22 को मनसुनसँगै मिल्दोजुल्दो देखिएको छ। समग्रमा यस वर्षको मनसुन अवधि मनसुनजन्य विपदबाट देशभर करिब 51,868 घरधुरीका 26,661 जनसङ्ख्या प्रभावित हुने आकलन छ। 1,000देखि 4,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने आकलन गरिएको छ, जुन सबैभन्दा खराब अवस्थाको परिदृश्यमा करिब 10% बराबर हो। प्राधिकरणले प्रदेश तथा स्थानीय तहमा विपद प्राधिकरण पूर्व तयारी सहज होस् भन्ने अभिप्रायका साथ प्रदेशगत रूपमा समेत विश्लेषण गरेको छ। लुम्बिनी प्रदेशमा बढी प्रभावित हुने आकलन छ। विपद प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2083मा उल्लेख भएअनुसार यस वर्षको मनसुन अवधिमा सबैभन्दा बढी प्रभावित लुम्बिनी प्रदेश हुने देखिएको छ। लुम्बिनीमा 11,814 घरधुरीका 51,626 जना यस वर्षको मनसुनजन्य विपदबाट प्रभावित हुने आकलन छ। कोशी प्रदेशमा 8,864 घर परिवारका 38,736 जना, मधेस प्रदेशमा 8,092 घरधुरीका 35,361, बागमती प्रदेशका 7,528 घरधुरीका 32,897 जना प्रभावित हुने अनुमान गरिएको छ। यता गण्डकी प्रदेशमा 4,952 घरधुरीका 21,641 जना, कर्णाली प्रदेशका 3,015 घरका 13,675 जना र सुदूरपश्चिम प्रदेशका 7,306 घर परिवारका 33,227 जना मनसुन अवधिमा प्रभावित हुने विपद प्राधिकरणको आकलन छ। विगत 10 वर्षको अवधिमा मनसुनजन्य विपदबाट 3,054 जनाको मृत्यु भएको छ भने 502 जना बेपत्ता भएको तथ्याङ्क छ। पहिरोबाट सबैभन्दा धेरै 1,483 जनाको मृत्यु भएको छ। चट्याङबाट 805, बाढीबाट 678 र भारी वर्षाबाट 108 जनाको ज्यान गएको छ। यस वर्ष पनि प्राकृतिक विपदबाट जनधनको क्षति हुन सक्ने विपद प्राधिकरणको पूर्व तयारी तथा प्रतिकार्यका लागि विभिन्न मन्त्रालयलाई जिम्मेवारी बाँडफाँड गरिएको प्राधिकरणका उपसचिव रामबहादुर केसीले बताउनुभयो। समग्र प्रदेश र समग्र नेतृत्व समग्र प्राधिकरणले समग्र नेतृत्व र समन्वय प्राधिकरणले गर्नेछ भने बन्दोबस्तीका खोज, उद्धार तथा राहत लगायतका कामको जिम्मा गृह र रक्षा मन्त्रालयलाई दिएको छ।